हेटौँडामा एउटा यो लागु औषध सम्बन्धी एउटा राम्रो अन्तर्क्रिया कार्यक्रम भएको थियो। प्रदेश प्रहरीको तर्फबाट हुनसक्छ त्यो कार्यक्रम र त्यसमा पनि एउटा ठुलो फोरम थियो र त्यहाँ एकजना विज्ञ आउनुभएको थियो यो लागु औषध सम्बन्धी। उहाँले भनेका कुराहरू चाहिँ मलाई धेरै त्यसले एकदमै पिन्च गरेको छ र तपाईँहरूलाई पनि म यो कुरा सुनाउन चाहन्छु। हेर्दा यो ख्यालठट्टाको कुरा रहेनछ, वास्तवमा सिङ्गो समाज आज लागु औषधको कारणले चाहिँ कसरी विकृत भएर गइराखेको छ र समाजले के कस्ता दुर्दशाहरू बेहोर्नु परेको छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ छर्लङ्ग हुन्छ। अहिले नेपालमा 2 लाख मान्छेहरू चाहिँ यो दुर्व्यसनीमा फसेको कुराहरू उहाँले त्यो डाटा बताउनु भयो, 2 लाख मान्छेहरू। र त्यो चाहिँ नेपालमा अहिले भएका चाहिँ पुनर्स्थापना केन्द्रहरूमा जम्मा 3000 मान्छेलाई चाहिँ पुनर्स्थापनामा चाहिँ सेवा दिन सक्ने हाम्रो चाहिँ क्षमता रहेछ। 1,97,000 मान्छे त त्यहाँ पुनर्स्थापना केन्द्रमा त्यहाँ जानै सकिराखेको अवस्था छैन भने प्रत्येक वर्ष 25,000 को दरले त्यो सङ्ख्या थपिँदो छ। अब तपाईँ हामी कल्पना गर्नु कि अब हाम्रो गाउँ, हाम्रो सहर, हाम्रा चाहिँ गाउँ बस्तीहरू दिनानुदिन यसले चाहिँ तपाईँको च्याप्दै लगेको छ। यसका कारणले विभिन्न किसिमका अपराधिक क्रियाकलापहरू चाहिँ घट्दै गइराखेका छन् र आफ्नै बाबुआमाबाट चाहिँ तपाईँको चाहिँ वञ्चित हुनु परेको, बाबुआमालाई पिटेको, बाबुआमालाई मारेको लगायतका चाहिँ कयौँ बाबुआमाहरू त्यहाँ रुँदै चाहिँ त्यो कार्यक्रममा चाहिँ तपाईँको उपस्थित हुनुभएको थियो। यस्तो खालको एउटा दर्दनाक अवस्था सिर्जना भएको छ। यो आज यो महत्त्वपूर्ण फोरममा यो मकवानपुर जिल्लाको क्षेत्र नम्बर 2 को एउटा सिँगै क्षेत्र समेटिने गरी यो एउटा कार्यक्रम भएको छ। यहाँ अत्यन्त जिम्मेवार व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, त्यहाँ जनप्रतिनिधि हुनुहुन्छ, सुरक्षा निकाय हुनुहुन्छ र गाउँका अगुवा साथीहरू हुनुहुन्छ, गाउँको चाहिँ वडा सरकारका प्रतिनिधि साथीहरू हुनुहुन्छ र शिक्षक बुद्धिजीवीहरू पनि यहाँ हुनुहुन्छ। यो अत्यन्तै संवेदनशील र चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ र यसको निम्ति हामी अब तपाईँ हामी सबैले साझा प्रतिबद्धताको चाहिँ आवश्यकता रहेको छ। साझा प्रतिबद्धता जबसम्म तपाईँ हामीसँग हुँदैन, बहाना यो वा त्यो मात्रै गरिरहने हो भने यो कहिले पनि अन्त्य हुँदैन र भोलि गएर तपाईँ हाम्रो चाहिँ अवस्था पनि तपाईँको बर्बाद हुन सक्छ। त्यस कारणले अब सबैले यो आजको दिनलाई महत्त्वपूर्ण दिन मानेर तपाईँ हामीले साझा प्रतिबद्धता चाहिँ जाहेर गरौँ र आगामी दिनमा यसलाई अत्यन्त न्यूनीकरण गर्दै अन्तमा एउटा स्वच्छ समाज निर्माण गर्ने र गाँजा बेच्ने गाउँपालिकाहरू चाहिँ एउटा तरकारी चाहिँ बिक्री गर्ने, खसी बोका बिक्री गर्ने र चाहिँ हाम्रो पहाडी जडीबुटीहरूलाई चाहिँ बिक्री गरेर चाहिँ धनी बने भन्ने संसार चाहिँ विश्वलाई चाहिँ चिनाउन सक्ने यो खालको योजनाबद्ध ढङ्गबाट चाहिँ हामी लागौँ। हामीसँग प्रकृतिले हामीलाई थुप्रै कुराहरू दिएको छ, तर त्यसप्रति हाम्रो चाहिँ ध्यान गएको छैन, ध्यान जान दिएको पनि छैन। यहाँ मर्ने र पर्ने बेलामा चाहिँ भरियाहरू मात्रै छन्। अघि नै धेरै कुरा आए, मैले यसलाई दोहोऱ्याउन चाहन्न। तर सुकिला मुकिलाहरू जो पैसा लगानी गर्छ, जो तपाईँको चाहिँ उक्साउँछ, जसरी नै पैसा कमाउनु पर्छ बाबै, पैसा नभए केही पनि हुँदैन भन्छ, तर त्यो भरिया गएर थुनामा बसेको छ, के को पैसा कमाएको छ भरियाले? पैसा त अर्कैले कमाएको छ, पैसा तस्करले कमाएको छ, पैसा त्यसको चाहिँ अगुवाले कमाएको छ, जसले त्यो सञ्चालन गर्नेले पैसा कमाएको छ, जनताले के पैसा कमाएको छ? अहिले गाउँमा अघि नै यहाँ कुरा आयो, कति भयो त गाँजा लाएर चाहिँ धनी भनेर चाहिँ हेर्दा त 54 सालदेखि लागेको, अहिलेसम्म 74-75 साल हुँदाखेरि त कति चाहिँ हामीसँग टाटा चाहिँ धनी भयो भन्ने कुराको हामीसँग आकलन छ त भन्दा छैन। त्यस कारणले यो भ्रममा हामी पर्नु हुँदैन। जसरी पनि पैसा कमाउनु पर्छ भन्ने कुरालाई चाहिँ निरुत्साहित गर्नुपर्छ। आज यहाँ तस्कर गरेर, अपराध गरेर पैसा कमाउँछ, ठुला ठुला महँगा कार चढ्छ, अघि नै आएको कुरा सुनका सिक्री लाउँछ, हामी उसका पछाडि ताली पिट्दै वाह फलानु मान्छे, फलानु दाई, फलानु जी भनेर हामी पछाडि लाग्छौँ। जो इमान्दार र सत्य काम गरिरहेछ, ऊ राम्रो काम गर्ने त त्यस्तो हुन्छ, ऊ देखि भनेर त्यो उदाहरण बनेको छ। यो कुरालाई हामीले चाहिँ जरैदेखि चाहिँ तपाईँको निमेट्यान्न पार्न सक्नुपर्छ। यो कुरामा यहाँलाई म ध्यान आकर्षण गराउन चाहन्छु। यो